उहाँ हुनुहुन्छ अर्जुन भूषाल, जोरदार तालीसहित सम्मान, खुब सपोर्ट गर्नुभएको छ। र हाम्रो अर्जुन सापकोटाजी यता हुनुहुन्छ, बहुत मिठो भजन गाउनुहुन्छ, साह्रै मिठो गाउनुहुन्छ, जोरदार तालीसहित सम्मान। आज त्रिमूर्ति यहाँ आएर यज्ञको उचाइ अझै बढेको छ। उहाँहरूको सहयोग, उहाँहरूको सद्भाव, उहाँहरूको स्नेह हामीलाई मनज्ञै प्राप्त भएको छ। जोरदार तालीसहित सम्मान र मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
बोलिए भागवत भगवान को, आज को आनंद को। एक बार जोर से बोल दो ना, फुल एनर्जी में बोलिए ना, दोनों हात उठा के मुस्कुरा के बोल दो ना। आउनुहोस्, हामीहरू कथालाई अगाडि बढाउँ। आज हजुरहरूको यो उपस्थिति अत्यन्त आनन्द आइरहेको छ। भर्खरै मात्र यमलाल दाईको सुन्दर भजन उहाँलाई देख्ने बित्तिकै मेरो मनमा यो आएको थियो, भजन गाउनको लागि निवेदन अवश्य गर्नेछु, क्योंकि मलाई पनि सुन्न एकदमै मन लाग्थ्यो। उहाँको चेहरामा नै त्यो तेज छ। साथमा यमलाल दाई, अर्जुन दाई, अर्जुन सापकोटाज्यू और अर्जुन भूषालज्यू, ये तीनजनाको जोडी ब्रह्मा विष्णु महेशको जस्तो देखिएको छ। तिनैजनालाई जोरदार ताली। समाजसेवी अर्जुन भूषालज्यू और भगवानको भक्तिमा सबैलाई जोड्ने अर्जुन सापकोटाज्यू और सर्पलाई समाउने, उहाँको फेसबुकमा मैले हिजो मात्र देखेको थिएँ, स्नेक यमलाल, हैन? उहाँको कार्यलाई म एकदमै सम्मान गर्छु। वाकईमा हजुरले सबैलाई डर लाग्ने काम गर्नुहुन्छ, हजुर वास्तवमा सबैभन्दा अलग हुनुहुन्छ। एक बार उहाँको लागि जोरदार ताली बजाउनुहोस्। उहाँको चेहरामा नै रमाइलो छ। यहाँ आउने बित्तिकै हजुरले रमाइलो वातावरण बनाइदिनु भयो। और हाम्रो अर्जुन भूषालज्यू, हजुरको हर कार्यलाई म सम्मान गर्छु। हजुरले एकदमै सुन्दर परोपकार गर्नु।
देशैभरि यो चर्चा चल्दैछ, यो चर्चा चल्दैछ, 33 करोड दीप ज्योति जल्दैछ, मनकामना धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, यो चर्चा
आज चितवनका युवाहरू